सम्पूर्णमा नमस्कार। म ज्योतिषविद रामकुमार कार्की। आज 21 डिसेम्बर विश्व दोस्रो ध्यान दिवस। आउनुहोस् केही ध्यानका विषयमा चर्चा गरौँ। ध्यानको बाट हुने फाइदा पनि धेरै छन्, ध्यानका विधि पनि धेरै छन्। र सर्वप्रथम त ध्यान कसरी गर्ने भन्दाखेरि सुखासनमा बस्ने, त्यहाँदेखि ढाड, कम्मर, गर्दन, शिर सबै सिधा पार्ने र अनि यो चोरी औँला र बुढी औँला जोड्ने, अरू औँला सिधा राख्ने, सिधा राख्ने, यसलाई ज्ञान मुद्रा भनिन्छ है। ज्ञान मुद्रामा बस्ने र बिस्तारै लामो गहिरो सास लिने, गहिरो जति सकिन्छ गहिरो श्वास लिने, 5 सेकेन्ड होल्ड गर्ने अड्ने र 5 सेकेन्ड रोकिसकेपछि बिस्तारै छोड्ने, बिस्तारै छोड्ने, बिस्तारै छोड्ने, कुनै हतार चाहिँ नगर्ने, कुनै हतार नगर्ने। र यसरी अब कम्तीमा 15 मिनट गर्ने, त्यहाँबाट आधी घन्टा, सकेदेखि 1 घन्टा गर्नु अति उत्तम हुन्छ। र ध्यान गर्दा के गर्ने, अब मैले त अहिले यहाँ सिकाउनुको लागि आँखा हेरिराखेको छु। आँखा बन्द गर्ने, आँखा बन्द गर्ने र जस्तो देखिन्छ त्यस्तै मात्रै हेर्ने, त्यस्तै मात्रै हेर्ने, त्यसलाई हटाउन प्रयास नगर्ने। हटाउन प्रयास गरेपछि त्यो मन भाग्छ, मन दौडिन्छ। मन एकाग्र गर्ने, ध्यानको विधि नै मन एकाग्र गर्ने, मनलाई एकाग्र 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 एकाग्र, मनलाई एकाग्र गर्ने, जस्तो जे देखिन्छ त्यसलाई मात्रै निरीक्षण गरेर हेरेर बस्ने। र ध्यानको विधि यही हो। अब अघि मैले भने अब सक्दा 1 घन्टा गर्दा पनि हुन्छ, धेरै लामो विधि जानेर सके त 2-3 घन्टा पनि गर्न सकिन्छ, 4 घन्टा पनि गर्न सकिन्छ। तर पहिले त्यसरी गर्न मिल्दैन, पहिले 15 मिनट त्यहाँदेखि बढाउँदै लानुपर्छ। र अनि ध्यानले धेरै फाइदा हुन्छ। सर्वप्रथम त मन एकाग्र हुन्छ, मनका सारा टेन्सन, पीर, चिन्ता सबै हराउँछन्, खाना रुच्छ, भोक जाग्छ, निद्रा ठिकमा आउँछ, मन ठिकमा बस्छ, डिप्रेसन, एन्जाइटी सब सुहा हुन्छन् र शरीरको रोग पनि बिस्तारै छुट्दै जान्छ र हामी निरोगी हुन्छौँ। फेरि भन्नु होला गुरुले त ध्यान गरेपछि सबै च्वाट हुन्छ भनेको थियो, किन भएन भन्नु होला। हेर्नुहोस्, बाली पनि लागै दिन फल्दैन त, उसको ट्याम पुगेपछि फल्छ। ध्यान पनि तपाईँले कम्तीमा 1 वर्ष गरेपछि अनि चाहिँ प्रतिफल राम्ररी पाउन थाल्नुहुन्छ है। ज्योतिषविद रामकुमार कार्की।